कमेडी च्याम्पियन सिजन 2 को उपाधि भरतमणिलाई। कमेडी च्याम्पियन सिजन 2 को विजेता भइसकेपछि भरतमणिले लेखे यस्तो भावुक स्ट्याटस। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको यो विशेष रिपोर्टमा तपाईँलाई हार्दिक स्वागत छ। लोकप्रिय stand up comedy reality show Comedy Champion season 2 को उपाधि भरतमणी पौडेलले जितेका छन्। शनिबार राति भएको ग्रान्ड फिनालेमा ताप्लेजुङका पौडेलले सबैभन्दा बढी भोट पाएर कमेडी च्याम्पियन सिजन 2 को उपाधि जितेका हुन्। उपाधिसँगै उनले कार र 25 लाख रुपियाँ नगद पुरस्कार जितेका छन्। विभिन्न चरण हुँदै भरतमणिसँगै सिक्किमका विक्की अग्रवाल, गोर्खाका सन्तोष थापा फाइनलमा पुगेका थिए। उपाधि जितेका भरतमणी पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको क्यारिकेचर गरेपछि दर्शकको नोटिसमा परेका थिए। त्यस्तै उनले सेमी फाइनलमा पूर्व युवराज पारस शाहको क्यारिकेचर समेत गरेका थिए, जुन प्रस्तुतिबाट निकै तारिफ पाएका थिए। उनी कमेडी च्याम्पियनमा 7 पटकसम्म पर्फर्मर अफ the round समेत बनेका थिए। विशाल भण्डारीले निर्देशन गर्ने कमेडी च्याम्पियन कान्तिपुर टिभी र युट्युब च्यानल OSR रियालिटीबाट प्रसारण हुँदै आएको थियो। यसको पहिलो सिजनबाटै निर्णायकमा हास्य कलाकार सन्तोष पन्त, मनोज गजुरेल, अभिनेत्री ऋचा शर्मा र चलचित्र निर्देशक प्रदीप भट्टराई थिए भने सोलाई रिमा विश्वकर्माले होस्ट गर्दै आएकी थिइन्। कमेडी च्याम्पियनको पहिलो सिजनमा हिमेश पन्त विजेता बनेका थिए। दर्शकवृन्द, कमेडी च्याम्पियन सिजन 2 को विजेता भरतमणी बनिसकेपछि उनले भावुक स्ट्याटस लेखेका छन्। उनले फेसबुकमा के लेखेका छन् त? सबै प्रिय भगवान रूपी दर्शक वृन्द तथा समर्थकप्रति नमस्कार। विश्व भूगोलमा बसोबास गर्नुभएका सम्पूर्ण नेपाली र नेपाली मनहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले यस्तो महामारीको समयमा पनि प्रतिस्पर्धा गरिरहँदा मेरो हँसाउने प्रयासलाई साथ दिनुभएको छ। मेरो लागि देश वा विदेशमा रहेर अभियान चलाइदिनु भयो। मलाई सधैँ अगाडि बढ्न प्रेरित गर्नुभयो। अब मलाई सही निर्देशनमा हिँड्नका लागि खबरदारी गर्ने जिम्मा पनि तपाईँकै हुनेछ, किनकि कमेडी च्याम्पियन सिजन 2 को उपाधि पनि तपाईँकै साथले सम्भव भएको हो। त्यसैले आगामी दिनहरूमा पनि यत्तिकै माया र साथ पाउनेछु भन्ने कुरामा म ढुक्क छु। मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु र यो मेरो जित मात्र होइन, तपाईँको पनि जित हो। त्यसैले तपाईँहरू सम्पूर्णलाई बधाई भन्न चाहन्छु र समय रहन्जेल तपाईँको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै अघि बढ्ने कुरा यसै स्ट्याटस मार्फत जानकारी गराउन चाहन्छु। साथै स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, धन्यवाद भनेर उनले फेसबुकमा स्ट्याटस लेखेका छन्। देशले अर्को एउटा नयाँ कमेडियन पाएको छ। यो विशेष अवसरमा भरतमणी पौडेलका फ्यान तथा फलोवर्सहरू र सबैले बधाई तथा शुभकामना कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला। हवस् त, यो विशेष रिपोर्टबाट सन्तोष ओझेलिन्छु। नमस्कार।